यस्तो गऱ्यो भने होइन,
थाल पनि चिटिसक्यो, टिटिक्क हुन्छ।
हेलो, गुड मर्निङ, लासो फ्याफुल्ला सबैजनालाई नमस्ते, स्वागत छ एबी भ्लगरको भिडियोमा। तपाईँहरूलाई यसरी नै माया गर्दै गर्नु है त साथीहरू। तपाईँहरूले यतिको माया गरेपछि मलाई पुग्छ धेरै। अनि आजको भ्लग चाहिँ म चाहिँ खासै भ्लग भनेको चाहिँ काम गरेको र मेरो होइन, म के गर्छु त्यति मात्रै गर्छु अहिलेलाई, अरू त म केही बनाउँदिनँ। त्यही हो, त्यतिमै सपोर्ट गरिदिनु होला। तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने म नयाँ नयाँ भ्लगहरू बनाउँछु, नयाँ नयाँ स्टाइल, नयाँ नयाँ होइन, त्यही हो। अनि आज चाहिँ मेरो के हुनेछ भने आज म स्कुटर सर्भिस गर्नु जानु छ। अब एकछिनमा जान्छु नुहाइ धुवाइ गरेर। यहाँ हेर्नु न, धेरै धुलोमा काम गरेर फुस्रो भइसक्यो। त्यही हो, अब अहिले एकछिनमा खानासाना खाएर नुहाइ धुवाइ गरेर स्कुटर सर्भिस गर्न जान्छु। अनि सर्भिस गरेँ भने काम गर्छु कि गर्दिनँ त्यो चाहिँ फिक्स छैन मेरो। अनि आज कहिलेकाहीँ त रेस्ट पनि गर्नु पऱ्यो, काम मात्रै गरेर भएन होइन। त्यही हो, यसरी नै सपोर्ट गर्नु। अनि भिडियोलाई यसो लाइक कमेन्ट सेयर पनि गरिदिनु। अनि युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु है त। मेरो युट्युबमा चाहिँ एबी भ्लगर छ, तपाईँहरूले यसो सर्च गरिदिनु होला। अरू त केही भन्दिनँ। अनि यही हो मेरो रुम चाहिँ होइन, यसो फ्रेमहरू छ, फ्रेम हेर्न सक्नुहुन्छ। माछा छ, माछा माछा पनि छ, अरू त केही छैन त्यस्तो। ल साथीहरू, आजको मौसम, यहाँ कुकुर छ, मेरो कुकुर यहाँ हेर्नु, पुच्छर हल्लाउनु भएको कुकुरले। उठ, यस्तो गऱ्यो भने होइन खेल्नु खोज्छ क्या यो। एकदम फोहोरी भइसकेको छ, यसलाई नुहाइदिनु पर्ने। आजको मौसम चाहिँ यस्तो क्लियर छ, खासै क्लियर त छैन। यो दुस्तो भइसक्यो मेरो स्कुटर, सर्भिस गर्ने बेला भइसकेको छ। आज नि पानी पर्छ, आज झन् ठुलो पानी पर्छ। अब चाहिँ म होइन खाना खाएर एकछिन रेस्ट गरेर नुहाउँछु, अनि त्यसपछि स्कुटर सर्भिस गर्न जान्छु है त साथीहरू। रुम रहेको छ मेरो किचन र मेरो खाना रेडी छ है त साथीहरू। अब खाना खानु पर्यो। ज्याममा। च्याक्क लगाएर। ल त साथीहरू, अब यसो खाना खानु पऱ्यो होइन। यति खाना खाएपछि त खतरा हुन्छ नि त, खतरा। ल त साथीहरू, मैले चाहिँ अब एप्स हान्न सुरु गरेको। खाना खाएपछि एकछिनमा भेटौँला है त तपाईँहरूलाई। हस् त, अब खाना खाएको के हेर्नुहुन्छ होइन अरूले, मैले अरूले होइन, मैले खाना खाएको त के हेर्नुहुन्छ। ल त साथीहरू।
ल त साथीहरू, मैले भात खाइसकेँ, थाल पनि चिटिक्कै बनाइसकेँ है त। यस्तो भयो मासु भात, मासु भात खाएको धेरै मिठो भयो। अब यहाँ भाँडा पनि धुनुपर्छ, यत्रो छ होइन।
भाँडा त धुनु पर्यो, त्यही हो, टन्नै छ भाँडै। तपाईँहरूले चाहिँ धुनुहुन्छ कि हुँदैन लगाएको भाँडा? म चाहिँ धुन्छु। भाँडासाँडा धोएर एकछिन रेस्ट गरेर नुहाउँछु है त साथीहरू। ल साथीहरू, फाइनल्ली मैले भाँडा धोइसकेँ, टिटिक्कै भइसक्यो होइन। यस्तो थन्काउनु पर्छ, ढक्कन धुनु बिर्सेछु। अन्त साथीहरू, मैले अब भाँडा धोइसक्यो र अब मेरो काम भनेको अब स्कुटर सर्भिस गरेर जान्छु है त। ल साथीहरू, यार कत्रो पानी पऱ्यो भनेको आज त बिजोग हुन्छ कि आयो हेर्नु न, काम नगर्नु पाउला जस्तो छ साथीहरू। यस्तो पानी पऱ्यो भने त अनि हेर्नु त है, यहाँ स्कुटर सर्भिस गर्न जाने भनेको अघि पनि जानुपर्ने रहेछ। कत्रो पानी पर्यो पर्यो यतातिर त हाम्रोतिर। साथीहरू है, मेरो चाहिँ यत्रो लुगा धुनु छ। अब लुगा भिजाएर चाहिँ स्कुटर सर्भिस गर्न जान्छु। धारामा पानी आएको छैन, यहाँ ट्याङ्कीमा स्टकमा छ पानी है। फेरि यहाँ मेलम्चीको पानी आउँछ नि, मिठो पानी। ठुलो पानी पर्दा थियो, आज त खुल्ला भइसक्यो आकाश। भरे बेलुकातिर पर्छ कि पानी। यसो लुगा भिजाइराख्छु अनि त्यसपछि स्कुटर सर्भिस गर्न जान्छु, आएर नुहाउँछु, लुगा धुन्छु। साथीहरू आजको दिन चाहिँ यस्तै है। आज चाहिँ म काम गर्दिनँ होला, किनकि मेरो टन्नै काम छ नि त घरमा नि। लुगा पनि धुनु पऱ्यो, लाएको लुगा यसरी भिजाइराखेपछि त। यहाँ स्कुटर छ, यही स्कुटर सर्भिस गर्न जान्छु। कपाल टाउको लास्ट चिलाएर चाहिँ त्यही भएर अब पुरै लाउँछु जिउ नै आएर। हस् त साथीहरू, अब स्कुटर सर्भिस गर्न जान्छु, फेरि भेटौँला नि। ल त साथीहरू, मेरो सर्भिस गर्ने ठाउँ, सर्भिस गर्ने ठाउँमा आइपुगेँ। तपाईँहरू पनि गर्नु आउनु सक्नुहुन्छ, नजिकै हुनुहुन्छ। जय महाकाली मोटरसाइकल वर्कसप। सर्भिस गर्थ्यौ न, भिडियो बनायो क्या।
भइहाल्छ।
मेरो सर्भिस गर्ने बेला भएको छ जस्तो लाग्यो। मेरो सर्भिस हुन्छ मेरो स्कुटरको। तपाईँहरू पनि आउनु सक्ने, राम्रै सर्भिस गरिदिन्छ। मेरो रेगुलर सर्भिस गर्ने ठाउँ है। अब त के भन्ने त होइन, अब फेरि अब घाम लाग्न सम्भव छ, टर्को घाम लागिसक्यो, गर्मी छ उस्तै, पानी पऱ्यो नि गर्मी चाहिँ नछोड्ने भयो। साथीहरू मेरो अब स्कुटर खोल्दैछ है। तिम्रो नाम के हो अरे?
मनिष शाह।
मनिष शाह मिस्त्री। अन्त प्रोफेसनल भइसक्यो यहाँ, दाइलाई च्यालेन्ज दिन्छ होला होइन। उहाँहरू चाहिँ दाजुभाइ मिलेर खोलेको यो पसल। कति भयो खोलेको?
1.5 वर्ष भयो दाइ।
1.5 वर्ष भइसक्यो है। खतरा गरिदिनु पऱ्यो क्या मा।
हस् भाइ, भइहाल्छ।
ब्रेक सुल पनि फेर्ने बेला भएको जस्तो लाग्यो।
ए खोलेर हेर्नु पर्यो दाइ, यतिकै थाहा हुँदैन।
त साथीहरू सब मङ्गोली होला होइन, मिलाएर गरिदियो नि। फाइनली सामान आयो, मैले फेर्ने सामान
मोमो सर आफूभन्दा सर त म कसैलाई पनि बनाइदिँदैन।
बनाएमा मैले त अनि बार्गेनिङ गर्दैन नि त नि।
यसरी हो सर, त आफूले म बार्गेनिङ गर्ने त्यो हुन्छ नि, त्यस्तो पनि कुरा छैन नि सर।
मैले चाहिँ यो फेरेको
ए सर त्यसो मोबाइल लाग्छ।
मोबिल अनि यो
कपडा अघि थियो कहाँ गयो? उनिस कपडा दिए त अघि गएपछि होला।
स्टार्ट हुन्छ सेट गर्नलाई।
सर ट्याङ्की दिएको त अलिक ट्याङ्की।
के चाहिँ रेडीमा छ, रेडी। ल साथीहरू लगभग काम सकिसक्यो होइन हाम्रो। 3000 चुना लाग्यो। यहाँ पानी परिरहेछ, पानी पनि कति परेको यार। बाटो जरुरी हो। लगभग अब काम सकिसक्यो, घरतिर जान्छु। ल त साथीहरू स्कुटरको काम सर्भिस काम पनि सक्यो। अब यसो वास पानी मात्रै हानिदिन्छ, सुवा गरेर सुवा अल्छी लागिसक्यो। 2 घन्टा जति लाग्यो है त सर्भिस गर्न यहाँ सामान नभएर। ल त साथीहरू अब वास हानेर म चाहिँ घरतिर लाग्छु। लुगा धुनु छ, नुहाउनु छ, अरू के के काम पनि बाँकी छ मेरो, त घरमा भेटौँला त तपाईँहरूलाई। ल त साथीहरू म चाहिँ घर आइपुगिसक्यो। मेरो यहाँ यत्रो लुगा छ, अब लुगा धुन्छु अनि एकछिन नुहाउँछु। मेरो घर कुकुर मलाई पनि कुरिरहेको छ। ल त साथीहरू अब होइन सबै काम सकौँ आजको काम। अहिले पानी रोकिसकेको छ, छिटो छिटो लुगा धुनुपर्छ, नत्र फेरि ठुलो पानी पर्छ है त। ल साथीहरू म चाहिँ लुगा धुनुतिर लागेको, यसो लुगा धुनु पर्यो ट्याक्क। के गर्नु, लुगा धोइदिने मान्छे छैन, आफै ट्याक्क अब म्युजिक बजाइन्छ अनि लुगा धोइन्छ त। सम्झेर Wanna roll up?
गीत सुन्दै लुगा धुनु चाहिँ मजा आउँछ है साथीहरू, भाइब एकछिनको लागि। ल त साथीहरू, लुगा धुँदा धुँदा पानी पर्यो र गर्लफ्रेन्डको फोन आइरहेको थियो। झ्याउ पो भयो त यार लुगा धुँदा धुँदा। रेनकोट ओढेर लुगा धुनुपर्छ कि क्या हो? के भने? कता? कुन एउटा पसल भने चाहिँ? म आज काममा त जाँदैन, सँगै जाने हो। फेरि मैले अनि रोजेको मन पर्दैन नि त अनि। ल ल हेर्नु न यार साथीहरू, मलाई यसो डिमान्ड गर्छ फोन गरेर। अनि भन्न बाई होइन क्या, भन्न छिटो। हाई गर्दे, हाई गर्न त्यहाँबाट त। हो, मेरो भिडियोले के गर्नुपर्छ अरे? देखे हेर्नु त, यस्तो गर्लफ्रेन्ड छ, सपोर्टै नगर्ने गर्लफ्रेन्ड। के गर्नुपर्छ मेरो भिडियोलाई? फेरि भन्न। त्यस्तो होइन क्या। ल ल, अब लुगा धुनुपर्छ रेनकोट ओढेर। सकिन लाग्यो नि त अनि। ल ल साथीहरू, अब म चाहिँ कस्तो साथीहरू, मैले चाहिँ रेनकोट ओढेर होइन लुगा धोइसकेको छु। अब म नुहाउन जाँदैछु है त साथीहरू। अब होइन सरसफाइ नै गर्नु पऱ्यो आफ्नो जिउ। लास्ट टाउको चिलाइसक्यो क्या, बल्ल बल्ल धोइसक्यो यार, कत्रो पानी पऱ्यो क्या। ल त साथीहरू, अब चाहिँ म नुहाउनु हिँड्छु। नुहाउनु पर्यो। थियो। ल त साथीहरू, म चाहिँ नुहाइसकेँ, मेरो काम सब सकिसकेँ होइन। यस्तो पानी परेको बेला नि किन नुहाएको भन्नु होला होइन। यस्तो नाथे पानी त कहाँ रोक्नु सक्छ पानीले, कत्रो कत्रो पानी पर्छ यार। फुल फ्रेस भइसक्यो। अब मेरो आजको भ्लग सायद यति नै हुन्छ होला। आजको त मेरो केही छैन, आजको दिन भने यत्तिकै कट्यो होइन। सबै काम सकाएर स्कुटर सर्भिस गर्यो, लुगा धोयो, नुहायो, घुम्न जाउँ भने यस्तो पानी पर्छ, यस्तो पानीले अनि कहाँ जाने त यस्तो बिजोगमा होइन। त्यही भएर अब अन्तिम अन्तिमतिर भेटौँला तपाईँहरूलाई। अब एकछिनमा अब खाजासाजा खाइन्छ, टिकटक यसो रिल सिल बनाउनु पऱ्यो, अल्छी लागिरहेको छ होइन। घरमा यतिकै बस्नुभन्दा आफूलाई सकेसम्म बिजी नै राख्नुपर्छ। अलिक नयाँ चिज सिक्नलाई केही चिज गरिराख्नुपर्छ कि, त्यही भएर होइन, ट्राई गरिराख्नुपर्छ, अनि पो सिक्छ त नयाँ चिजहरू, नत्र त चाँडो सिकिँदैन। त्यही हो। हस् त, धन्यवाद भनेर भन्दिनँ। एकचोटि फेरि के भन्छु भने लाइक कमेन्ट सेयर गरिदिनु होला, मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला सकेसम्म। यसलाई बरु मोर्छु यार, चट्ट होइन सुत्यो हो हेर आगो। यसको जिन्दगी मोर्छ बरु, सुत्यो खायो सुत्यो खायो सुत्यो, रातभरि भुक्यो, त्यही त हो नि काम होइन कुकुरको काम।